कसैले खुब भनेका छन् कि जिन्दगीको रणमा आफै श्रीकृष्ण अनि आफै अर्जुन बन्नुपर्छ अनि आफ्नै सारथी बनेर जिन्दगीको महाभारतसँग आफै लड्नुपर्छ। Hi guys, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा तपाईहरुलाई पुनः मोटिभेसनल स्टोरीको क्रममा आज एउटा खास शानदार स्टोरी तपाईलाई सुनाउँदैछु, किनकि तपाईलाई एन्टरप्रेनर बन्नु छ, त्यसको लागि हर यथासम्भव एक सुखी जीवनको लागि, एक एन्टरप्रेनर लाइफको लागि डाइरेक्ट सेलिङको माध्यमबाट अथवा कुनै पनि माध्यमबाट तपाईँ कसरी बन्न सक्नुहुन्छ, त्यसको लागि चाहे कहानी होस् चाहे ट्रेनिङ होस्, यो निरन्तर तपाईहरुको बीचमा लिएर आइ नै रहनेछु। त्यही बीचमा हर दिन जस्तै आज एउटा बिहान बिहानै एउटा मोटिभेसनल स्टोरी तपाईको बीचमा लिएर आएको छु। कहानी छ एउटा व्यापारीको। एउटा सहरमा एउटा व्यापारी थिए, उनको एउटा सुपुत्र, उसको व्यापार राम्रो चल्दै थियो। तर जस्तो जस्तो बच्चा पनि बढ्दै गयो, व्यापार पनि बढ्दै थियो, तब तब व्यापारीलाई चिन्ता हुन थाल्यो कि उसको भविष्यको बारेमा, कि जिन्दगीमा के होला, मेरो व्यापार बच्चाले सम्हाल्ला कि नसम्हाल्ला, छोराले सम्हाल्ला कि नसम्हाल्ला, मेरो बिजनेसको के स्थिति होला, यसको बारेमा चिन्ता हुन थाल्यो। हुन त बच्चा पनि राम्रै थियो, संस्कारी थियो, उसले पनि बुबाले गरेको देखेर बिस्तारै बिस्तारै बिजनेसलाई सिक्दै थियो। त्यो कारणले बीचबीचमा आफ्नो बुबालाई रिक्वेस्ट पनि गर्थ्यो कि बुबा, मलाई पनि अब बिजनेस अलिअलि आउन थाल्यो, मलाई पनि केही जिम्मेदारी दिनु, म जिम्मेदारी सम्हाल्न सक्छु, सम्हाल्न लायक भइसकेको छु। तर त्यही त हो नि, बाउलाई आफ्नो छोराप्रति तुरुन्तै कहाँ भरोसा हुन्छ र, त्यो कारणले कुनै पनि जिम्मेदारी कहिले पनि दिएनन्। जिन्दगी चल्दै गयो, तर अचानक व्यापारीलाई एक दिन हार्ट एट्याक आयो। हार्ट एट्याक आएपछि स्वाभाविक रूपमा आसपासका व्यक्तिहरूले हस्पिटल लिएर गए। बच्चालाई पनि पछि थाहा भयो छोरालाई, त्यसपछि ऊ पनि दौडेर हस्पिटलमा गयो। हस्पिटलमा स्थिति ठिकठाक थियो, नर्मल थियो, आउट अफ कन्ट्रोल थिएन। अनि डाक्टरले उसलाई सम्झाइदियो केही दिनमा डिस्चार्ज हुन सक्छ। हस्पिटलमा केही छिन बस्यो, त्यसपछि उसले आफ्नो साथीलाई फोन गर्यो कि मेरो बुवालाई यस्तो यस्तो भयो, त यता आइज न। त उसको साथी पनि हस्पिटलमा दौडेर आयो। एकछिन बुवासँग सँगै बसेपछि त्यही त हो, युवा मन एकै ठाउँ धेरै बेर कहाँ टिक्छ र, एकछिन बाहिर जाउँ भनेर दुवैजना बाहिर निक्ले, हस्पिटलको बाहिर निक्ले। हस्पिटलको बाहिर निक्लिने बित्तिकै अगाडि एउटा आइसक्रिम देखियो। आइसक्रिमवालासँग व्यापारीको छोराले दुईटा आइसक्रिम अर्डर गर्यो, आइसक्रिम दिनु। तर यो स्थिति, यो सिचुएसन देखेर साथी चाहिँ दङ्ग परिरहेको थियो। भित्र बाउको हार्ट एट्याकको कारणले एडमिट छन्, तर यो बाहिर आइसक्रिमको मजा लिँदैछ। उसको मनै मन त्यस्तो लागिरहेको थियो। तैपनि केही छैन, आइसक्रिम लिएर गयो, दुईजना खाँदै थिए। तर साथीको मनभित्रको जुन हलचल थियो त्यो रोक्नै सकेन। त्यसपछि उसले सोध्यो कि साथी, कि यस्तो स्थितिमा तँ यहाँ इन्जोय गरिरहेछस्, आइसक्रिम खाइरहेछस्, यो कतिसम्म जायज छ, स्थिति के छ, के केही गडबड त छैन? तर यो उसको क्वेसनलाई देखेर, किनकि स्वाभाविक पनि थियो, तैपनि बच्चा अलग संस्कारमा हुर्किसकेका थियो, उसले एक परिस्थितिलाई जानिसकेका थियो सायद, त्यो कारणले साथीलाई उसले सम्झाउन थाल्यो, हे देख साथी, मेरो आराध्य भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँको म परम अनन्य भक्त हो। भगवानबाट पहिला पाठ त सबैले सिक्ने गर्छन्, निष्काम कर्म। जिन्दगीमा तपाईँ बिना कुनै अपेक्षाको कर्म गर्नु, कर्म तपाईँको हातमा छ, फल आफसे आफ्नै आउँछ। तपाईँको कर्मको हिसाबले, तपाईँको कर्मको स्पिड, तपाईँको कर्मको डेन्सिटीको हिसाबले आफसे आफ फल आएरै छाड्छ। तर तपाईँको हातमा कर्म छ, कर्म गर्नु निष्काम कर्म। यदि निष्काम कर्म गर्नुभयो बिना अपेक्षाको, तपाईँलाई ताकत मिल्छ, विचलित नभइकन तपाईँले काम गर्न सक्नुहुन्छ। भने भगवानबाट मैले अर्को कुरा, अर्को पाठ सिकेको छु। भगवानको एकजना रानी हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, महारानी रुक्मणी। रुक्मणीको गर्भबाट एउटा पुत्र जन्म भयो, प्रद्युम्न, महाराज प्रद्युम्न। तर अफसोस, प्रद्युम्न जन्मेको 10 दिनमा नै उनको अपहरण भयो, स्वयं भगवानको सुपुत्रको अपहरण। रुक्मिणी विचलित भएर भगवानलाई सोधे कि यस्तो के भएको भगवान, तपाईँ स्वयं नै ज्ञानी हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। तर भगवानले सम्झाउनु भयो कि चिन्ता नगर, प्रद्युम्न जहाँ पनि होला ठिक नै होला, सही सलामत नै होला, चिन्ता नगर। तर रुक्मिणी किनकि एक आमा पनि थिइन्, त्यो कारणले चिन्ता गर्न छोडिनन्। 18 सालसम्म जबसम्म प्रद्युम्न घर आएनन् तबसम्म रुक्मिणी त्यही चिन्तामा हमेसा डुबिने रहे। भगवानले सम्झाउने कोसिस गरे तर कहिल्यै सम्झेनन्। 18 साल बित्यो। 18 साल बितेपछि प्रद्युम्नको वापसी भयो, तर वापसीको साथमा अझै रुक्मिणीलाई चिन्ता बढ्यो। चिन्ताको कारण यो थियो कि प्रद्युम्नको साथमा उनको श्रीमती माया देवी पनि हुनुहुन्थ्यो। तर यो हुनुहुन्थ्यो, यो त राम्रो थियो, तर अर्को कुरो के थियो भने प्रद्युम्नको जुन श्रीमती हुनुहुन्थ्यो उहाँ प्रद्युम्नभन्दा करिब 20 वर्ष जेठी हुनुहुन्थ्यो। यो कारणले रुक्मिणी महारानीलाई झनै चिन्ता बढ्यो कि संसारमा के अरू कुनै रानीहरू थिएनन्, कन्या थिएनन् कि 20 साल जेठी रानी नै बिहा गर्नुपर्ने। त रुक्मिणीको मनमा हमेसा अझै चिन्ता बढिरह्यो। उनले त्यो परिस्थितिलाई झेल्न सकिनन्। फेरि भगवान कृष्ण कहाँ गएर त्यही क्वेसन गरे कि भगवान यो के भएको? भगवान कृष्णले भने कि जो भएको छ त्यसलाई अब स्वीकार गर, किनकि जो भइसकेको छ त्यसलाई स्वीकार गर्नु बाहेक अरू के हामीसँग अप्सन हुँदैन। तर महारानी रुक्मिणीले त्यो स्वीकार गर्नलाई 8 वर्ष लाग्यो। 8 वर्षसम्म त्यही चिन्तामा डुबिरहे कि आखिर के यसको विकल्प थिएन, के राम्रो कन्या मिल्थेन, प्रद्युम्नले के यही बिहा गर्नु पर्थ्यो, 20 साल जेठी महारानीलाई कसरी, मतलब त्यही चिन्तामा 8 साल बिताइदिनु भयो। अनि 8 सालपछि बिस्तारै बिस्तारै उनले त्यो कुरालाई स्वीकार गर्नुभयो। स्वीकार गरेपछि फेरि एउटा हाँसी खुसी जिन्दगी अगाडि बढ्न थाल्यो। महारानी रुक्मिणीको यो कहानीबाट हामीले सहज रूपमा के बुझ्न सक्छौँ भने, स्वयं भगवानबाट के बुझ्न सक्छौँ भने, लाइफमा हमेसा निष्काम कर्म गर्नु, कुनै पनि जे परिस्थितिमा केही चिन्ता नगर्नु, अनि त्यसपछि यदि केही घटित भइसकेको छ भने त्यसलाई स्वीकार गर्नु। यदि यसो गरियो भने जिन्दगी सहज हुन्छ, सरल हुन्छ। यसको अलावा आम व्यक्तिसँग कुनै अप्सन नै हुँदैन। त भगवानबाट हामीले यो ठुलो पाठ सिक्न सक्छौँ। हो त्यस्तै हाम्रो परिस्थिति छ, अहिले बुबालाई यस्तो भयो, यो परिस्थिति पनि बितेर जान्छ, यसलाई चिन्ता गरेर केही फाइदा छैन। अनि जो परिस्थिति भयो त्यसलाई हामीले स्वीकार गऱ्यौँ भने जिन्दगी सहज हुन्छ। त साथीहरू, हामीले यो कहानीबाट के सिक्न सक्छौँ भने, किनकि जिन्दगीमा कुनै पनि परिस्थिति तपाईँ हाम्रो हातमा छैन, केही पनि हुनसक्छ, तर जे हुन्छ त्यसलाई सहज रूपमा स्वीकार गर्नु, यो नै आम मनुष्यको लागि एउटा बुद्धिमानी हुन्छ, सुखमय जीवनको लागि। Thank you very much. Thank you. Wish you wealth.